यो भिडियो चाहिँ सबैजना कन्टेन्ट क्रिएटर्सहरूको लागि एकदमै इन्फर्मेटिभ छ। सो भिडियोलाई तपाईँहरूले अन्तसम्म हेरिदिनु होला। आजभोलि चाहिँ तपाईँ हामी सबैजना हाम्रो पोस्टहरूमा, भिडियोहरूमा चाहिँ रिच डाउन भएर यति धेरै परेसान भइरहेको छौँ, होइन? के गर्दा पनि हुँदैन, कसो गर्दा पनि रिच बढ्दैन, भिडियो बनाएर लगाएको लगाएकै छौँ र पनि हुँदैन, होइन? कतै तपाईँ हामीले कतिवटा गल्ती गरिरहेका छैनौँ कि? र आज तपाईँहरूलाई मेरो एक्सपिरियन्सको आधारमा रिच बढाउने केही टिप्सहरू भन्दैछु। सो एकदमै ध्यान दिएर सुन्नुहोला। कहिलेकाहीँ हामीले कतिवटा कुराहरू जानकारी नहुनाले गर्दा, कतिवटा हाम्रो गल्तीहरूको कारणले गर्दा पनि यस्तो भइरहेको हुन्छ है। अनि रिच बढाउने तरिका सुन्नुहोला है। तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि सबैभन्दा ध्यान दिनुपर्ने कुरा टाइमिङ। तपाईँहरूले पोस्ट कति बेला, आफ्नो भिडियोहरू पोस्टहरू चाहिँ कति बेला चाहिँ पोस्ट गर्दा चाहिँ सही होला। सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ अब तपाईँले सही टाइमिङ चुन्नु पर्यो। जुन बेला तपाईँको आफ्नो फ्रेन्ड्सहरू, होइन, भ्युवर्सहरू चाहिँ एक्टिभ हुन्छ नि, त्यति बेला मात्रै तपाईँले पोस्ट गर्नुभयो भने चाहिँ त्यसले चाहिँ रिच पक्रिन्छ, रिच बढेर जान्छ। अनि त्यो चाहिँ कति बेला हो भन्दाखेरि तपाईँहरूले बिहानै, अब तपाईँहरूले बिहान, आजभोलि त सबैले पोस्ट गर्नु हुन्छै हुन्छ बिहान उठेर, होइन? अनि कसैले 4 बजी गरिराख्नु भएको हुन्छ, कसैले 5 बजी, आज टाइमिङ मिलिरहेको छैन क्या। अनि तपाईँले सही बिहानको टाइमिङ कति बेला हो भनेर सोचिराख्नु भएको छ भने म तपाईँलाई भन्दैछु, पर्खिनुहोस् न, कति हतार गर्नुहुन्छ के। बिहानको टाइमिङ भनेको चाहिँ तपाईँले 7 बजीदेखि 9 बजीसम्म चाहिँ बेस्ट टाइमिङ हो। त्यति बेला चाहिँ सबैजना उठिसकेर पनि एकताल फोन हेर्छै हेर्छ। त्यति बेला तपाईँले अपलोड गर्नुभयो भने चाहिँ एकदमै साथीहरू एक्टिभ हुन्छ, त्यति बेला तपाईँको रिच बढ्न सक्छ। अनि अर्को टाइमिङ, अब कतिजनाले त डेमा पनि गर्नुहुन्छ नि त, डेको लागि बेस्ट टाइमिङ भनेको चाहिँ 12 बजीदेखि 2 बजीसम्म। त्यति बेला चाहिँ ड्युटी जानेहरू पनि लन्च ब्रेकको लागि, होइन, छुट्टी भएको हुन्छ, ब्रेक भएको हुन्छ, अनि सबैजना त्यति बेला चाहिँ फ्री हुन्छ। सो तपाईँले 12 बजीदेखि 2 बजीसम्म चाहिँ अपलोड गर्नुभयो भने चाहिँ त्यो चाहिँ एकदम बेस्ट टाइमिङ। अनि नाइटको टाइममा भनेर सोच्नु हुँदैछ होला है, हामी त स्टार्ट भइहाल्छौँ, फेरि कहिले चाहिँ अलिअलि रिमरिम हुन्छ, थालिहाल्छौँ नि, त्यस्तो होइन क्या। नाइटको पनि एउटा टाइमिङ छ। त्यो टाइमिङ चाहिँ के कति बेला हो भन्ने भने 6 बजीदेखि 9 बजीसम्म चाहिँ बेस्ट टाइमिङ हो। त्यति बेला चाहिँ अब ड्युटी जानेहरू पनि फर्केको हुन्छ, अनि घरको कामसाम सबै सकेर खानासाना खाएर पनि रेस्ट गर्ने टाइम हुन्छ नि त, होइन? त्यति बेला चाहिँ तपाईँले अपलोड गर्नु भने एकदमै रिच बढेर जान्छ। यो इन्फर्मेटिभ लाग्यो भिडियो भने चाहिँ अरूलाई पनि सेयर गरिदिनुहोस् है, हुन्छ? अनि तपाईँ जस्तै रिच डाउन भएर कतिजना परेसान भइराख्नु भएको छ भने यो भिडियोले उहाँलाई पनि हेल्प हुनसक्छ नि त है। अनि मैले पनि एउटा मेरो एक्सपिरियन्स जसरी तपाईँहरूलाई सेयर गरेँ, तपाईँले पनि अरूलाई सेयर गर्नुहोला। अनि राम्रो लाग्यो भने मेरो पेजलाई फलो गरिदिनु होला। आउने दिनहरूमा यस्तै इन्फर्मेटिभ भिडियोहरू तपाईँहरूमाझ लिएर आउने नै छु। अनि चाहिँ मेरो पेजलाई पनि फलो गर्दै गर्नुहोला। अनि केही क्वेसनहरू छ भने तपाईँले मलाई सोध्न सक्नुहुन्छ। Okay, bye bye.